यो चाहिँ मेरो गाडी आज पनि यसको डेथ भइसकेको छ। पंछी बनूँ मस्त उडूँ उड़ तू गगन में, आज मैं आजाद हूँ दुनिया की नजर में। गाना पनि आउन्न भने। हामी यहाँ बेल्ट चेक गर्दैछौँ। यहाँ हातमा हाम्रो दाजु हुनुहुन्छ। गाडी सधैँ बिग्रेको बिग्रै गर्छ। मेरो चाहिँ अलि नयाँ मोडलको गाडी हो। यस्तै छ गाडीको पार्टहरू हेर्नुहुन्छ भने ओइलाएर कुहिएला जस्तै छ सबै। हेर्नु त सडेर कस्तो भएको छ यहाँ। यसरी बाँध्नु परेछ यसलाई, कता हल्लिएर फुस्किने हो कि भनेर। गाडी विदेशमा कति राम्रा राम्रा छन्। यो बेल्ट बिना ब्याट्री चार्ज हुँदैन। हेर्नुहोस् दर्शकवृन्दहरू, अझै हाम्रो दाइले मेहनत गर्दै हुनुहुन्छ, तर रङ भने अझै आएको छैन। दाइको अहिले फिलहाल प्रेसर हाई छ।
बन्दुक काम छैन कर रहा तुम।
यस्तै छ जिन्दगी, सर्र बस्ने हो रुममा। गाडी बिग्रिसक्यो, हरेक दिन छ बिग्रेको बिग्रै बिग्रेको बिग्रै, हरेक दिन बिग्रेको बिग्रै गर्छ। यो चाहिँ हाम्रो रुम, यो चाहिँ हाम्रो केटाहरू दुईजना सर लाएर हामी बसिरहेछौँ यहाँ। सुत्ने काम बाहेक केही पनि छैन। यो चाहिँ हाम्रो ग्यारेज हो है सर, र यहाँ चाहिँ गाडीहरू बनाउने सामानहरू वेल्डिङहरू हान्ने। अहिले चाहिँ यो गाडी वेल्डिङ हुँदैछ। उ त्यो गाडीको के मसला थाहा छैन, उ त्यो गाडीको के मसला थाहा छैन। टक्क यस्तो छ। यस्तो तार लिएर भित्र पस्यो भने टङ्कीभित्र छन्। चाहिँ खै के भएको गाडी थाहा छैन। यस्तो छ है ग्यारेज भन्छन् यसलाई, खै के भन्छन् भन्छन्। यस्तरी गाडी भर्ने हो। यो चाहिँ मेरो गाडी है। यस्तरी गाडी भर्ने हो। त्यहाँ पानी आउँदैछ। त्यहाँ टोलीहरूले पानी भरेर चल्दिन लागिसके। यसरी पानी भर्ने हो। अनि जङ्सनतिर लाग्नुपर्छ। होइन? बाटो यस्तो छ। भएको छ। ए, स्टार्ट भयो खाल्डोहरू खोल्ने।
हल्लेर सुरु भयो। अब आफ्नो सामान पनि सम्हालेर
कता छ? यो चाहिँ साउदीको बाटो है। हेर्नु, छेउछाउमा केही पनि छैन। यस चारैतिर यस्तै हो। लङ टुरमा हिँड्नुपर्छ। अहिले भर्खरै 125 किलोमिटर सफर गरेर आइयो, अब फेरि फर्किँदैछौँ। छेउछाउमा केही पनि छैन, गाह्रो छ।